नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। अख्तियारले मुद्दा दायर गर्ने सङ्केत पाएपछि काङ्ग्रेस उपसभापति विजय गच्छदार बुधबार दौडधुपमा थिए। बिहान बालुवाटार पुगेर प्रधानमन्त्री केपी ओलीलाई भेटेका गच्छदारले दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बूढानीलकण्ठमा भेटेका थिए। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बुधबार बिहान गच्छदारले प्रधानमन्त्रीलाई भेटेपछि सभापति देउवालाई पनि भेटेको जानकारी दिए। अख्तियारको मुद्दाकै प्रसङ्गमा यो भेट भएको हुन सक्ने शर्माको भनाइ छ। त्यसो त गच्छदारले बुधबार अपराह्न पनि देउवालाई भेटेका थिए। गच्छदारको सचिवालयको अनुसार उनी अपराह्न 4 देखि 6 बजेसम्म पुनः देउवा निवास बूढानीलकण्ठमा थिए। गच्छदारलाई मुद्दा लागेपछि कुनै समयको प्रभावशाली समूह केजीबी अख्तियारको पकडमा परेको छ। विक्रम सम्वत 2048 पछि खुमबहादुर खड्का, गोविन्दराज जोशी र विजय गच्छदारलाई केजीबी समूहका रूपमा चिनिन्थ्यो र यो समूह काङ्ग्रेसमा प्रभावशाली मानिन्थ्यो। अख्तियारकै मुद्दामा खुमबहादुर जेल बसे, गोविन्दराज जोशीको मुद्दा सर्वोच्चमा छ भने गच्छदार विरुद्ध पनि मुद्दा दायर भएको छ। यो सँगै उनको सांसद पद पनि निलम्बन भएको छ। 2048 यता 12 पटक मन्त्री भएका गच्छदार विरुद्धको यो मुद्दा साबित भएमा 13 वर्षसम्म जेल बस्नुपर्नेछ। गच्छदार 19 माघ 2010मा सुनसरीमा जन्मेका हुन्। उनले 2016-26बाट काङ्ग्रेसको राजनीति सुरु गरेका थिए। काङ्ग्रेसबाटै पटक पटक मन्त्री हुने मौका पाएका उनी 2064मा काङ्ग्रेस छोडेर मधेसी जनाधिकार फोरम प्रवेश गरेका थिए र 2066मा माधव नेपाल नेतृत्वको सरकारमा जानका लागि गच्छदारले पार्टी फुटाएर फोरम लोकतान्त्रिक गठन गरे। 2076 असोजमा काङ्ग्रेस प्रवेश गरेका गच्छदार एक वर्षपछि उपसभापतिमा मनोनित भए। उनी काङ्ग्रेस संसदीय दलका उपनेता पनि हुन्। 2074मा भएको निर्वाचनमा उनी सुनसरी 3बाट निर्वाचित भएका थिए। 10 वर्षपछि काङ्ग्रेस फर्किएका गच्छदारलाई 20 कार्तिक 2075मा राजनीतिक निर्णयका आधारमा उपसभापतिमा मनोनित गरिएको थियो। पार्टी विधानमा दुई उपसभापति नभए पनि राजनीतिक निर्णयका आधारमा उनी उपसभापति बनाइएका थिए। काङ्ग्रेसमा गच्छदारको पदको टुङ्गो लागे पनि उनको पार्टीका अरू नेताको समायोजन टुङ्गिसकेको छैन। गच्छदार समूहलाई 11 केन्द्रीय सदस्य दिएको छ, तर गच्छदारले अझसम्म नाम बुझाएका छैनन्। 2048 पछि बनेका पटक पटकका सरकारमा 4 पटक उपप्रधानसँगै 12 पटक मन्त्री भइसकेका छन्। 48मा सञ्चार राज्यमन्त्रीबाट सत्तायात्रा सुरु गरेका उनी अन्तिम पटक देउबा नेतृत्वको सरकारमा 2074मा उपप्रधान तथा स्थानीय विकास मन्त्री भएका थिए। 2052, 54 र 55मा निर्माण तथा यातायात मन्त्री भए। 55मा निर्माण तथा यातायात, 2056मा पर्यटन तथा नागरिक उड्डयन, 2056मा जलस्रोत, 2058मा जलस्रोत र 2065मा भौतिक योजना तथा निर्माण, 2066मा उपप्रधान तथा भौतिक योजना र निर्माण तथा 2068मा उपप्रधान तथा गृह, 2072मा उपप्रधान तथा भौतिक यातायात पूर्वाधार तथा यातायात मन्त्री भएका थिए। गच्छदार विरुद्ध मुद्दा दायर भएपछि काङ्ग्रेसले असन्तुष्टि व्यक्त गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले भने, छानबिनले माधव नेपालको पालामा नीतिगत निर्णय भएको भनेर प्रस्ट्याएको थियो। यो मुद्दा मूल र वास्तविक माछालाई जोगाउन प्रयत्न भएको छ। मूल माछालाई रातो झन्डा ओढाउने र विपक्षीलाई रातो झन्डा लगाएर सोझ्याउने प्रयत्न भयो। मुद्दा लागेर सांसद पद निलम्बन भइसकेपछि उहाँ स्वाभाविक रूपमा कानुनी उपचारमा जानुपर्छ, तर राजनीतिक पूर्वाग्रह रहित हुनुपर्नेमा पूर्वाग्रहको गन्ध आयो। अख्तियारले अध्ययन अनुसन्धान गर्यो, तर मुद्दाको प्रक्रियामा जाँदा बालुवाटारको सङ्केत कुर्यो। सङ्केतले जग्गामा प्रत्यक्ष जोडिएकालाई उन्मुक्ति दियो। माधव नेपालको पालामा नीतिगत निर्णय भएको छ भने, तर बालुवाटारको जग्गाको लाल पूर्जा नेकपाकै मन्त्री पूर्व मन्त्रीको सिरानीमा भेटिएको बेला गच्छदारलाई मुद्दा लगाइयो भनेर प्रवक्ता विश्वप्रकाश शर्माले सञ्चार माध्यमलाई जनाएका छन्। वर्तमान सरकारको कार्यकालमा भएका वाइड बडी तथा न्यारो बडी व्हाइट हवाईजहाज काण्ड, सुन काण्ड, चिनी काण्ड, बालुवाटार जग्गा काण्ड, विराटनगर जुनमिल काण्ड, मेलम्ची काण्ड, एनसेल कर काण्डमा भएको धाँधली र अनियमितता तथा राष्ट्रहित विपरीत बिना प्रतिस्पर्धा निर्णय गरिएको बुढीगण्डकी आयोजना लगायत नियम कानुनको ठाडो उल्लङ्घन गरी गरिएका तमाम निर्णयहरूको उच्च प्राथमिकताका साथ छानबिन गरी दोषीमाथि कारवाही प्रक्रिया गर्न अघि बढाउन समेत सम्बन्धित छानबिन निकायहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ भनेर विश्वप्रकाश शर्माले भनेका।
तपाईहरू सम्पूर्ण
ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।